हेलो एन्ड नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी भरतपुर चितवनदेखि नवलपुरको देवचुली डाँडाको यात्रामा छौँ। अहिले चाहिँ हामी प्रगति नगर आइपुगेका छौँ। अब प्रगति नगरदेखि राइट साइडको देवचुली नगरपालिका गेटबाट देवचुलीको डाँडातर्फ अगाडि बढिरहेका छौँ। अहिले यहाँ आइपुग्दा हामी चाहिँ करिब करिब बिहानको 6 बजिसकेको छ। बिस्तारै उज्यालो हुने क्रमसँगै बजारहरू पनि खुल्दैछन्। हामी चाहिँ निरन्तर देवचुली डाँडातर्फ अगाडि बढ्दैछौँ। अबको यात्रा हाम्रो चाहिँ उकालो हुनेछ। सूर्योदयसँगै हामी चाहिँ एकछिन रेस्ट गर्दैछौँ। रोडको कुरा गर्नुपर्दाखेरि चाहिँ आधासम्म पिच रोड राम्रो रहेको छ भने आधा जसो चाहिँ तपाईँको अफ रोड रहे।
भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। ए भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। हौ नफुल्नु माया।
अबको यात्रा चाहिँ हाम्रो पैदल रहनेछ। हामीले बाइक चाहिँ पोखरी भन्ने ठाउँमा राख्यौँ र यात्राको सुरुवात गरिरहेका छौँ। यो देवचुली डाँडाको यात्रा चाहिँ मेरो सेकेन्ड टाइम रहेको छ।
हिँड हिँड सिधा।
हाम्रो यात्रा चाहिँ गन्तव्यतिर अगाडि बढ्दैछौँ। पदयात्रीको सुरक्षाको लागि रेलिङ पनि राखिएको रहेछ, जुन एकदम राम्रो पक्ष हो सुरक्षाको दृष्टिकोणले। हामी चाहिँ अगाडि बढिराख्दाखेरि यी नानी बाबुहरू चाहिँ देवचुली डाँडादेखि भ्यू स्यु हेरेर पनि फर्किसकेका रहेछन्। हामी चाहिँ गन्तव्यतिर नजिक नजिक पुगिरहेका छौँ।
घुम्न जाउन।
अब हामी पुग्नुपर्ने डाँडा चाहिँ त्यही देखिरहेकै डाँडा हो। करिब करिब अब हामी आधी घन्टाभित्रमा चाहिँ त्यो डाँडाको टुप्पामा हुनेछौँ है। त्यहाँबाट अनि देखिनेछ देवचुली डाँडादेखिको भ्यू।
तिमी उकाली र ओह्रालीमा मलाई भेट्नु है, मैले माया गर्न नजाने नि सिकाउनु है। म हराएछु कतै भने खोजिराख्नु है, म हराएछु कतै भने खोजिराख्नु है।
मलाई लुकी छिपी भए पनि माया गर्नु है।
तिमी उकाली र ओह्रालीमा मलाई भेट्नु है।
मिरमिरे उषामा औँठी साट्न आउनु, शिरमा रेशमी फेटा बाँधी आउनु। मिरमिरे उषामा औँठी साट्न आउनु, शिरमा रेशमी फेटा बाँधी आउनु। अमूल्य हिरालाई फुलै फुलको डोली, आजलाई अघिलाई वैशाखैमा आउला। एकान्छा ठट्टैमा यो वैश जान लाग्यो, जाँदैन बाचा।
फाइनल्ली साथीहरू, हामी चाहिँ देवचुली डाँडाको टपमा आइसकेका छौँ है। र यहाँ जुन भ्यू पोइन्टबाट देखिने दृश्यहरू चाहिँ हामी हेरिरहेका छौँ। यहाँबाट देखिने दृश्यहरूमा हिमाल देखिन सकिन्छ, पहाडमा रहेको हरियाली, पहाडको सुन्दरता, साथसाथै यहाँबाट नवलपुरको फाँटहरू पनि देखिन सकिन्छ है। हामी अलिकति ढिलो आएको भएर सूर्योदयको दृश्य चाहिँ हामीले मिस गरिसकेका छौँ, त्यही पनि केही छैन। यहाँको मोहनमोहक दृश्यले पनि एकदम लोभाइरहेको छ है। जुन यहाँ टपमा चाहिँ हावाको चाप चाहिँ अत्याधिक रहेको छ है।
चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ, भेट्दैन जब नि याद खोतल्छ। हाम्रा दुई आँखा लुका मारी खेल्छन्, जुनले घाम नचिने झैँ